आम्मो, यो हात हेर गग्रेको, आम्मो, के भएको मार्छ आम्मो। त्यत्रो पैसा खायो यार, 30,000 खाइदियो। अनि अस्ति भर्खर मैले त्यत्रो हालेको बाइकमा, कहाँ सक्नु यार, यसरी बाइकमा पैसा खर्च गऱ्यो भने त मरिन्छ। अब यो त बाइक पनि होइन, यस्तो रेभ लिएर पार्न सक्नु। स्कुटी हो, जति कुदायो भने कुद्दैन। दर्शक नमस्ते नेपाल, welcome back to my YouTube channel। सबैजनालाई के छ, कसो छ तपाईँहरूको हालखबर? यो जाडोमा मस्त हुनुहुन्छ कि न्यानो हुनुहुन्छ कि न्यानो भएर बस्नुभएछ कि के छ है? जाडो त भइसक्यो, यी यतातिर हुस्सो लागिसक्यो, तपाईँहरूकोतिर पनि हुस्सो लागेको होला। तपाईँहरू अहिलेसम्म बेडमै हुनुहुन्छ होला। म चाहिँ अब निस्किसकेँ। खासमा म 5 बजे निस्किनु पर्ने, अलिकता जाडो बढेको कारणले गर्दाखेरि मैले टाइमलाई चेन्ज गरेर 7 बजे बनाएँ। अब म 7 बजेसम्म त्यहाँ पुग्नुपर्छ होइन। अब यताको हुस्सो हेर्ने हो भनेदेखि चाहिँ अलिकता केयरफुल भएर पनि हिँड्नुपर्ने बेला छ, किनभनेदेखि तपाईँको हुस्सोले अगाडिको भिजिबिलिटी देखिँदै देखिँदैन होइन, टाढासम्म देखिँदै देखिँदैन। त्यही भएर एकदम केयरफुल भएर ठिक्कको स्पिडमा जाँदैछु म अब जिम। अब सधैँ चाहिँ रेगुलर मेरो जिमको रुटिन तपाईँहरूलाई थाहा छ। मेरो मर्निङ स्टार्ट हुने भनेको जिमबाट हो। तपाईँहरूको पनि मर्निङ स्टार्ट हुने भनेको सिनेपालको चाहिँ ब्लग हेरेर ठ्याक्क जिम हेरेर हो होइन। जिममा चाहिँ मोटिभेट हुनुहोस् भन्छु म सधैँ। ठिक छ, तपाईँहरूको इच्छा हो, हुन मन छ भनेदेखि हुनुहोस्, नहुन मन छ भने नहुनुहोस्, केही छैन, गर्नै पर्छ भन्ने पनि छैन, तर गर्दाखेरि राम्रो। अब अहिले चाहिँ म एकदम डेली भ्लग्स हाल्नलाई अब कोसिस गरिरहेको छु, किनकि मलाई एक्सपिरियन्स पनि लिनु थियो डेली भ्लग्सको, के हुँदो रहेछ, कस्तो टाइपको हुँदो रहेछ, कसरी हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई लिनु मन थियो डेली भ्लग्समा। त्यही भएर मैले डेली भ्लग्सको अब भिडियोहरू हालिरहेको छु। मलाई थाहा छ तपाईँहरूले मन पराइदिनुहुन्छ, मलाई थाहा छ तपाईँहरूले मलाई सपोर्ट गरिदिनुहुन्छ, मलाई थाहा छ तपाईँहरूले मलाई न्यानो सपोर्ट गर्नुहुन्छ भनेर है। केही बिग्रिएको छ, केही त्यस्तो गर्नुपर्छ भनेदेखि कमेन्ट गर्नु होला। तपाईँहरू मलाई कमेन्ट गर्नुहुन्न, कमेन्ट भनेको एउटा दुइटा तिनवटा आउँछ, के हो यो? तपाईँहरूले मलाई माया मारिदिनु भयो है, तपाईँहरूले मलाई माया मारिदिनु भयो। कुनै जमानामा त फेरि थियो नि है तपाईँहरूको लागि सिनेपाल नै होइन। त्यही भएर माया नमारिदिनुहोस्। जोस अहिले पनि त्यति नै छ, कुदाइ अहिले पनि मेरो त्यति नै छ। थाहा छ नि तपाईँलाई, हिजो भर्खर मेरो कि अस्ति भर्खर मेरो बाइक गयो क्र्याङ्क। अब त्यो यत्तिकै गएको होइन, भर्खर 6 महिना अगाडि मैले हाफ इन्जिन बनाएको गाडीको होइन, 1-1.5 लाख ए कति हाफ इन्जिनमा मैले 50-60 हजार 70 हजार लगाएको हो गाडीमा। अब अरू वायरिङ सायरिङ के के लगाएर त अब कति गयो कति गयो। त्यही भएर मलाई माया नमारिदिनुहोस्, मलाई नहेप्नुहोस् है। अहिले पनि म तपाईँहरूको इच्छा, तपाईँहरूको चाहना पुरा गरिदिन सक्छु। मेरो गाडी 100भन्दा कम हुँदैन, तर कुदाउनु नै ठुलो कुरा होइन सर, होइन। कुदाउन मैले मात्रै जानेको छैन, कुदाउनु यहाँ हजारवटा जानेको छ, मभन्दा खतरा राइडरहरू हुन्छ। हेर्नुहोस् न, रोड रेसिङमा हेर्नुहोस् कतिजना चाहिँ अब खतरा खतरा राइडरहरू जन्मिएको छ। अब जस्तै राजकुमार कार्की भयो होइन। त्यसपछि हाम्रो यो अहिले चाहिँ फर्स्टका फर्स्ट हान्ने हाम्रो मेरो साथी नै हो, के पो नाउँ हो, ओहो ओहो, पख्नुहोस् है पख्नुहोस् है पख्नुहोस् है पख्नुहोस् है, म भनिदिन्छु है, शिवहरि पौडेल है, मेरो एकदम कलेज मित्र हो उहाँ। उहाँमा त पहिलादेखि नै किरा थियो है, राइडिङको पहिलादेखि नै किरा थियो। शिवहरि पौडेल the racing championship भन्न खोजेको मतलब अहिले नेपालमा जति पनि अब रेसहरू भइरहेको छ, यो 3-4वटा रेसमा चाहिँ उसले फर्स्टका फर्स्ट फर्स्टका फर्स्ट हानिरहनु भएको छ। ओहो ट्रक जी। अनि त्यसपछि अब एकदम एभर ग्रिन the वर्षा बस्नेत है, एभर ग्रिन मान्छे हो उहाँ होइन। उहाँले फर्स्ट हाने पनि नहाने पनि उहाँ एभर ग्रिनै हो। तैपनि अब उहाँले यो पल्ट चाहिँ एकदम राम्रो गरिरहनु भएको छ, फर्स्टका फर्स्ट फर्स्टका फर्स्ट हान्नु भएको छ। अनि मैले छुटाउनै नपर्ने नाउँ यो चाहिँ हाम्रो यो the ARA racing academy कि के भन्ने छ नि त, शिवहरि पौडेलहरू अनि सबै अहिलेको फर्स्ट राइडरहरू, धेरै जसो राइडरहरू त्यहाँबाट निस्किएका छन्। जस्तो यो एआरए रेसिङ एआरए एकाडेमी जस्तो लाग्थ्यो मलाई, किनकि पहिला चाहिँ अब बाइकर सुरज दाईकोमा उहाँहरूले ट्रेनिङ गराउनुहुन्थ्यो भनेदेखि अहिले कार्लोसको स्टन्ट बम्समा ट्रेनिङ गराउँदै हुनुहुन्थ्यो होइन। त्यही भने एआरएले गर्दा पनि धेरै अब चाहिँ नेपालमा रेसिङ एकाडेमी अनि नेपालको चाहिँ राइडिङ चाहिँ क्वालिटीहरू चाहिँ बढाएको छ, राम्रो भएको छ, इम्प्रुभ भएको छ होइन, नलेजहरू पाएको छ। त्यहाँको एउटा हेड सिनियर मान्छे, अब सिनियर भनौँ न, जसले चाहिँ अब त्यो टिचिङ गर्नुहुन्छ, जसले चाहिँ त्यो अब कोर्स दिनुहुन्छ, उहाँको नाम चाहिँ मैले फ्याक्क बिर्सेँ। उहाँ पनि मेरो सिनियर मान्छे नै हो, मैले चिनिरहेको मान्छे हो। सबैजना खतरा हुनुहुन्छ, तपाईँहरू सबैजना खतरा हुनुहुन्छ। एक अर्काले चाहिँ अरूको खुट्टा तानेर होइन कि, खुट्टा तान्दाखेरि मोजा आउन सक्छ, जुत्ता आउन सक्छ, बरु होइन माया सेयर गर्नुहोस्, ह्याप्पिनेस सेयर गर्नुहोस्, होइन आफ्नो नलेजहरू सेयर गर्नुहोस् क्या। त्यसरी बढ्ने हो कि, एकअर्कालाई सपोर्ट गरेर बढ्ने हो, एकअर्काको चाहिँ सिडी बनेर चाहिँ अगाडि बढ्नुपर्छ क्या। म मात्रै गर्छु, यो मात्रै गर्नुपर्छ, यसले मात्रै गर्नुपर्छ होइन, सबैले गर्नुपर्छ होइन। त्यही अब हेर्नु न हुस्सो हेर्नु ल, धेरै भयो अब रेसिङको कुरा होइन, हुस्सो हेर्नुहोस् त। आम्मा, आम्मा, यो हात हेर्नु गौरेको, आम्मो के भयो कोही मार। अनि यस्तो जाडोमा जिम जानुपर्छ अनि कसै उठ्छ, अल्छीहरूले उठ्छ, उठ्दैन, जो कोहीले सक्दैन भनिरहेको छु त यार। यसमा त सद्भाव चाहिन्छ, भावना चाहिन्छ, त्यसले मात्रै गर्न सक्ने हो क्या यो जिम। यसको मतलब फेरि म मात्रै खतरा, मैले मात्रै जिम गर्छु भने होइन, मैले भन्न खोजेको यो चाहिँ कुरा हो कि। आमामा के हो बाफ्रे बाफ। अब आज चाहिँ फेरि मेरो बाइकको जनकपुरबाट हेडको ग्यास किट आउँछ एउटा, त्यसपछि काठमाडौँबाट सामान आउँछ। काठमाडौँबाट हिजै अब कुरियरमा हालिदिइसक्यो, नेपाल क्यान कुरियरमा। अब आज 10 बजीसम्म त्यो सामान आइपुगिसक्यो। अबे भेन्चोद क्या बे ये भेन्चोद कुछ नहीं दिखा रहा है मुझे। मैं ठोक रहे थे कि मैं ठोक दूंगा, ठोक दूंगा। अनि आज सामानहरू आउँछ, अब दुइटै सामान, अनि क्याङ्कहरू, अनि अब ग्यास किटहरू चाहिँ यतै पाउँछ भन्दैछ। अब let's see, हेरौँ। भनेपछि 20,000को खर्च गयो क्या बाइकमा गयो नि। अब त्यो सानो एउटा त्यो के त्यो मोबिल पास गर्ने त्यो एउटा तलबाट इन्जिन घुम्दाखेरि त्यो मोबिल सबै कुनातिर पास गर्छ नि, हो त्यही फुटेछ क्या। अब जाम भएर फुट्यो, के भएर फुट्यो थाहा नै छैन। अब यस्तो हो यार, बाइकमा सानो सानो कुराले गर्दाखेरि ठुलो पुऱ्याइदिन्छ कि। ए जाडो भयो, ए जाडो भयो, के हो यो यस्तो यो? अनि के सुन्दैछु हौ म फेरि बालेन शाह केपी ओलीको क्षेत्रबाट चुनाव लड्दै हुनुहुन्छ अरे यार। अब त्यतिसम्म चाहिँ नगएको भए हुन्थ्यो बालेन शाह। अब केपी ओलीको फेरि पकड त झापामा त खत्रै छ नि, तपाईँहरूलाई थाहा छ कि थाहा छैन, केपी ओलीको पकड झापामा खत्रै छ। अब त्यो बालेनलाई त्यहाँबाट उठाउनु, बालेन त्यहाँबाट उठ्नु भनेको अलिकता उनी हो कि, किनभनेदेखि अब त्यसरी धेरै जोसिएर इगोमा पनि जानु हुँदैन के, होइन, इगोमा पनि जानु हुँदैन भन्न खोजेको मैले। अरू ठाउँमा उठ्नुहुन्छ बालेन, अहिले त्यहीँ किन जानु पऱ्यो? किनभनेदेखि अब पक्कड भएको ठाउँ हो, भरे तपाईँ हारेर आउनुभयो भने त नमिठो हुन्छ नि, नरमाइलो लाग्छ। फर्स्ट चुनावै हार्नु त राम्रो होइन नि त। त्यही भएर अलिकति सोच विचार गरेर गर्नु। तपाईँ हामीभन्दा धेरै बाठो हुनुहुन्छ, धेरै खतरा हुन्छ, धेरै लेजेन्ड हुन्छ, त्यही पनि मेरो सल्लाह, मैले त यसो न्युजहरूमा देखाएको थिएँ, अब त्यो अब एकदम अथेन्टिक हो कि होइन त्यो थाहा छैन मलाई, तर हेरौँ न। काठमाडौँ जानुपर्ने, अब यो जाडो सकेपछि काठमाडौँ लागौँ भनेको, अब यस्तो जाडोमा त अहिले म जाँदिनँ काठमाडौँ होइन। बाफ्रे कसरी चलाइरहेको छ यार मान्छेहरूले यस्तो, मेरो त हात त गयो त। बा, अरू दिनभन्दा आज धेरै चिसो रहेछ यार होइन, हातै गङ्गुरियो क्या मेरो। छु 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 छु।
जिम खाली भइसक्यो। मेरो लास्ट एक्सर्साइज आज ब्याकको गरेँ। दुईवटा एक्सर्साइज भ्याउनु पर्ने हो, दुईवटा मसल्सको, तर आज एउटा मात्रै भ्याएँ, किनकि म अहिले 8 बजीदेखि स्टार्ट गरेँ, जिम बन्द हुन्छ 9 बजीसम्म। त्यही भएर लास्ट एक्सर्साइज छ, त्यो गरेर सकेर जान्छु म। सकियो आजको एक्सर्साइज सकियो। डबल मसल्स ट्रेन गर्नुपर्ने, सिङ्गल मात्रै भयो। तिनवटा ट्रेन गर्नुपर्ने, चारवटा भयो ब्याकको।
जिम सेसन पनि अब डाइरेक्ट जानुपर्ने छ सरोजकोमा बाइकको प्रोसेस गर्नलाई। खुल्या छैन होला अहिले उसको, कहाँ जाने त यार, उसको त 9-10 बजीतिर खुल्छ। आज बाइक रेडी भएर निस्किन्छ बाहिर। अब बाइक भएन भने अलिक गाह्रो हुन्छ कि, सौगातको हो भाइको हो। अब भाइलाई पनि यताउता कुदिरहनुपर्छ, आफूलाई पनि यताउता कुदि नै रहनुपर्छ। त्यही भएर चट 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 बाइक बनाइहाल्यो भने आनन्द हुन्छ। अब कहाँ जाने त आज, बाइक त अहिले बन्द छ, यो खुल्या छैन।
यही 9-10 बजीतिर खुल्छ यो। उता नेपाल क्यान कुरियरबाट काठमाडौँको सामान पनि आएको छैन, आउनुपर्ने हो, म्यासेज आएको छैन। म जाँदैछु अर्चिड क्याफे। अब अलिकता यहाँको क्याफे भन्ने लायक यही छ। त्यहाँ बसुन्जेल मिठो कफी खाइदिउँ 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 खाइदिउँ। खै यहाँको को हुनुहुन्छ? हजुर हुनुहुन्छ? एउटा ऊ गरिदिनु ल, कफी डबल सट गरिदिनु है। अँ यहीँ बस्दिउँ जस्तो छ, हल्का फोहोर रहेछ यो। ए हुन्छ हुन्छ।
डबल सर्ट आइसक्यो मेरो। यताबाट भर्खर सटर खुलेको आवाज आइरहेको छ भनेपछि यहाँको वर्कसपहरू खुलिसक्यो। अब म यहाँबाट एकछिन कफी खाएर निस्किन्छु। उताबाट जनकपुरबाट सामान हालिदिइसक्यो, लगभग 1.5 घन्टा 2 घन्टापछि सामान यहाँ रिसिभ हुन्छ होला। काठमाडौँको सामान आयो कि आएन अहिलेसम्म म्यासेज आएको छैन, किनकि नेपाल can move अब 9 बजीदेखि 10 बजीसम्म खुल्छ। खुलिसकेपछि इन्ट्री गर्छ होला, मेबी आउनुपर्ने हो, हिजो हालेको सामान आज त आउनुपर्ने हो। Let's see के हुन्छ। अनि प्लस अब यताबाट क्र्याङ्कहरू के के लिनु छ बाइकको सामान, त्यो पनि बजाज सर्भिस सेन्टर खुलिसकेपछि लिन मिल्छ। भनेपछि अहिले 1 घन्टा टाइम बाँकी छ हामीलाई अझै कुराहरू गर्नको लागि।
नंतर तो ठीक है, मैम ऑफिस पे ही है ना।
अँ ओके दाइ, पेमेन्ट गरिदिइसकेको छु ल त्यो भाइलाई। अँ
यतातिर छ होइन, ए खोलेर हटाइसक्नु हो, ए यहाँनिर लाग्ने हो क्या त्यो। त्यसले गर्दाखेरि यो सबै क्र्याङ्क स्र्याङ्क गयो। अब मोबिल पास नभइसकेपछि 20,000को अब चुना पनि लगाइदियो। मेरो सामान आउँदैछ, गोलबजारबाट पनि सामान हिँडिसक्यो, अनि यता जनकपुरबाट पनि सामान आउँदैछ। क्यामेरा फरवर्ड छ। अब यहाँबाट हामी यहाँको बजाज सोरुमबाट क्र्याङ्कहरू लिएर आउँछौँ अनि फिट गर्छौँ। सकेसम्म आज सकिसक्छ बाइक, सबै निस्किन्छ आज। त्यही भएर यो यस्तो कुराहरू चाहिँ यसो चेक गर्दै बस्नुपर्छ क्या। अब मेरो धेरै पुरानो पनि भएको थियो होला, अब त्यो चेन्ज गराएको थिएँ कि थिएन, अब अहिलेसम्म क्र्याङ्क पनि चेन्ज गराएको थिएँ कि थिएन, 10 वर्ष भइसक्यो क्र्याङ्क। अब मलाई पनि थाहा छैन, तर फुल इन्जिन त बनाएकै छुइनँ मैले। अस्ति हाफ इन्जिन बनाउँदाखेरि दुईवटा बेरिङ चाहिँ चेन्ज गरायो, क्र्याङ्कको बेरिङ, त्यो बाइक चाहिँ अरू चाहिँ चेन्ज गराएको छैन।
एउटा मात्रै मेकानिक केटिएमकोमा, उसले त 2 हप्ता राखेर पनि केही गर्न सक्छ
जाउँ सर जाउँ।
थियो, धेरै अगाडिको कुरा हो।
ल यहाँ चाहिँ मेरो गाडी, अब गाडीको सामानहरू
2 हप्ता राखेर केही पनि बनाउन सक्दैन।
त्यो त भर्खरको।
तल लायो अन्त मेरो ग्यारेजमा लगेर जाउँ, त्यहाँ बनाइदियो भने अलिक गाह्रो मान्छ।
अँ ए
उसकोमा गएको एउटा रिले मात्रै चेन्ज गर्नुपर्ने भने
त्यतिमै बन्यो।
अब त्यो पानी छिर्यो भने चलाउँदैन चलाउनु भनेर पनि अब सिकाइदियो।
पानी छिरेपछि त अब चलाउनै भएन नि सर। क्या मेन कुरो तपाईँलाई त्यो त्यसको एयर फिल्टर, एयर इन्टेक गर्ने ठाउँ कहाँ छ भनेर थाहा पाउनुपर्छ क्या गाडीको।
मलाई पनि लाग्छ एयर इन्टेक प्रायः मुनितिरै हुन्छ हावा तान्न।
त्यही त्यहीँबाट लियो होला।
किनभने मैले त्यही
यस्तो भयो क्या, तपाईँको गाडी चलिरहेको भए जान्थेन, किनकि तपाईँको गाडी बन्द भयो, बन्द भएपछि छिर्दियो।
एयर फिल्टर बक्स खोलेर हेरेको, एयर फिल्टर पुरै भिडी।
ए त्यसो भए त त्यहीँबाट पानी गयो नि।
ल यो चाहिँ यो के हो रे? यो चाहिँ क्र्याङ्क, अनि यो ओइल पम्प, ग्यासकिट। 15,000 कति?
15,170।
15,170 रुपियाँ भनिसकेपछि हाम्रो चाहिँ अलमोस्ट कामहरू सकिसक्यो, हालेर सबै सकिसक्यो। अब जस्ट 15-30 मिनटमा चाहिँ कम्प्लिट हुन्छ। सबै सामानहरू रिसिभ गरिसकेँ मैले, सबै सामान आइ पनि सक्यो, सबै सामान हाल्दैछौँ, अलमोस्ट रेडी। इन्जिन गइसक्यो, जस्ट अब यसलाई इन्स्टल गरेर स्टार्ट गर्न मात्रै बाँकी छ। अब चाहिँ स्टार्ट गर्न लागेको छौँ हामीले, इन्जिनहरू हालिसक्यौँ सबै, अब जस्ट स्टार्ट गरेर चेक गर्न लागेको छौँ। Let's see.
सुरुको साउन्ड त कस्तो आएको, डर लागिरह्यो।
मोबिल भएको थिएन नि, त्यही भएर।
ए।
मोबिल सबै तलदेखि अब माथि गयो।
फेरि लास्टमा चेक लाइट देखायो भन्दै हुनुहुन्छ, के भएको हो? अघि देखाएको थिएन, के भयो फेरि?
ल नभए म अहिले निस्किन्छु।
भन्नु नि, मलाई भन्नु, म सोरुममा फोन गरिदिन्छु कि।
ल।
त्यसले गरिदिइहाल्छ। उता छ। काम छ भने जानु होइन?
होइन, काठमाडौँसम्म पुग्यो भने भयो कि काठमाडौँ, तर फेरि धेरै ढिलो जान्छु म, अहिले जाँदिनँ, एक महिना डेढ महिना लाग्छ मलाई काठमाडौँ जानु। होइन, अब धेरै नै भयो भने म इटहरीतिर गइदिन्छु, इटहरीमा गएर रिसेट गरिदिन्छु।
इटहरीमा नि फोन गर्नु नि, म यहाँबाट भनिदिन्छु। हाम्रो नि त्यहीबाट उतैबाट कारबार हुन्छ कि इटहरीबाटै अब।
ल। ल बन्यो बाइक पनि, लास्टमा 10,000 त लाग्यो भनेपछि टोटल बाइकमा मेरो 30,000 जति गयो, 30,000 खायो। र अझै एउटा प्रब्लम के आइदियो भने चेक लाइट बढिदियो। यो चेक लाइट चाहिँ 0 O2 अनि अक्सिजन सेन्सरको चेक लाइट बढिदियो। अब यो यहाँ फेरि त्यो डिभाइसै छैन रे सरसँग, त्यो अब रिसेट गर्ने डिभाइसै छैन रे। अब भयो त टेन्सन। अब यो कि त इटहरी पुग्नु पऱ्यो कि त अब जनकपुर पुग्नु पऱ्यो। ए बाइकले पनि टेन्सन दिन्छ माम पाका, त्यत्रो पैसा खायो यार, 30,000 खाइदियो। अनि अस्ति भर्खर मैले त्यत्रो हालेको बाइकमा, कहाँ सक्नु यार, यसरी बाइकमा पैसा खर्च गऱ्यो भने त मरिन्छ। हे भगवान्, आफै जाओस् भन्ने चाहिँ छ मेरो। अब हेरौँ, गएन भनेदेखि रिसेट गर्न जानु पर्ला इटहरीतिर, यसो घुमघाम पनि हुन्छ, रिसेट पनि गरिन्छ। ल आजको दिन अब यसरी नै बित्यो मेरो। बाइक साइक बनाइयो। अब हेर्नु, बाइक बिग्रेपछि टेन्सन हुन्छ, अब कुद्नु पऱ्यो नि त, बाइक यही छ एउटा बाइक, हिँड्नु पऱ्यो, यसो कुद्नु पऱ्यो। अब यही नै बिग्रिदियो भने त टेन्सन भयो। त्यही भएर बाइक चाहिँ बनाउनै पर्ने हुन्छ जिन्दगीमा, किनभनेदेखि साधन छैन अरू। अब बुवाको साधन लिएर हिँड्नु भएन, भाइको साधन लिएर हिँड्नु भएन, साधन त आफ्नै बनाउनु पऱ्यो। त्यही भएर चेक लाइट जाओस् भन्ने छ मेरो इच्छा आफै। ल आजको अब ब्लग भएर यसरी नै सक्नुपर्ने हुन्छ। Thank you so much, thank you so much for your loving, thank you so much for your supporting. तपाईँहरूको माया, तपाईँहरूको सहयोगले गर्दाखेरि मैले ब्लग हाल्दैछु। अझै माया गरिदिनु होला, अझै सपोर्ट गरिदिनु होला। धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।